नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकारबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार ढाल्ने कोसिस सुरुदेखि नै गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दललाई वेटिङ गभर्नमेन्ट समेत भनिने भएकाले अध्यक्ष दाहालले सरकार ढालेर नयाँ सरकार गठन गर्न खोज्नुलाई अनर्थ लिन समेत सकिने अवस्था छैन। यो वर्षको सुरुमै नयाँ वर्ष नयाँ सरकार भन्दै सार्वजनिक अभिव्यक्ति दिएका अध्यक्ष दाहाल अहिले भने आगामी चुनावअघि माओवादी केन्द्र सरकारमा सहभागी नहुने बताउन थालेका छन्। काङ्ग्रेस र एमालेका बीचमा रहेको सत्ता समीकरण भत्काउन असफल भएपछि अध्यक्ष दाहालले सरकारबारेको टिप्पणी गर्न छाडेको सत्तारूढ दलका नेताहरूको तर्क छ। सत्ता राजनीतिमा असफल भएपछि माओवादी केन्द्र अहिले वामपन्थी एकताको विषयमा बहस चलाइरहेको छ। सकेसम्म वामपन्थी दलहरूका बीचमा एकता गर्ने, त्यो नसके पूर्व माओवादीहरूका बीचमा एकता गर्ने माओवादीको रणनीति देखिएको छ। त्यसका लागि माओवादी केन्द्रले स्थायी कमिटी बैठक मार्फत विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने औपचारिक निर्णय नै गरेको छ। नेकपा माओवादी केन्द्रभित्र नेतृत्व विरुद्ध प्रश्न उठ्न सुरु भएका बेला अहिले पूर्व माओवादीहरूका बीचमा एकताको कोसिस अध्यक्ष दाहालले सुरु गरेका छन्। त्यसको पहिलो चरणमा विप्लव नेतृत्व
हामीबाट विगतमा केही कमी कमजोरी भए, ती कमी कमजोरी किन भए र के के भए भन्दाखेरि हाम्रो वर्ग दृष्टिकोण अलिकति भुत्ते भयो, अलिकति धुमिल भयो। त्यही वर्ग दृष्टिकोण भुत्ते धुमिल भएको कारणले गर्दाखेरि नै हाम्रो चाहिँ शहीद परिवारप्रति अलिकति उदासीनता, अलिकति शहीद परिवारप्रति अलिकति जति ध्यान दिनुपर्ने ध्यान दिन नसकेको कुरा, अनि जनतालाई पनि अलिक व्यवस्था भएको जस्तो भएको थियो। मुख्यतः हामीले हाम्रो वर्गीय सम्बन्ध चाहिँ अलिकति जुन स्तरमा गाढा हुनुपर्थ्यो अथवा जुन स्तरमा घनिष्ठ हुनुपर्थ्यो त्यो भएन। त्यस कारणले गर्दा के भयो त भन्दाखेरि हामी जनताबाट पनि अलिकति चाहिँ टाढ्यौँ होइन। अनि अर्को हाम्रा शहीद परिवार बेपत्ता परिवारमा पनि अलिकति पार्टीप्रति गुनासाहरू होइन, अलिकति चित्त दुखाइहरू भए। मुख्यतः फेरि हामीलाई चाहिँ गहिरो गरी महसुस भएको कुरा के भने विचारको विकास र संश्लेषण, वैचारिक संश्लेषण गर्नुपर्छ हामीले। र त्यसका आधारमा चाहिँ अब दर्शन, विचार, अनि त्यसपछि दृष्टिकोण, रणनीति, कार्यनीति, कार्ययोजना, योजना, कार्यक्रम लागू गर्नुपर्छ भन्ने एउटा सङ्कल्पका साथ हामीले पहिला हुलाकी मार्ग केन्द्रित अभियान चलायौँ र त्यो अभियानमा हामी जनताको भित्री तहसम्म गयौँ, शहीद परिवार, बेपत्ता परिवार होइन। अझ त्यहाँ चाहिँ हामीले चाहिँ धेरै राम्रोसित मधेसका समस्याका बारेमा चाहिँ अध्ययन गर्न पायौँ। अहिले मधेसको सबैभन्दा ठुलो समस्या भनेर चाहिँ त्यहाँ सामाजिक विभेद छ होइन, महिलालाई महिला हिंसा आदिको बारेमा। अनि त्यहाँबाट हामीले चाहिँ धेरै कुरा अध्ययन पनि गऱ्यौँ, जनतालाई सिकायौँ पनि, जनताबाट सिक्यौँ पनि। र त्यसपछि हामीले मध्य पहाडी लोकमार्गको अभियान अहिले पोखरामा आएर स्थगित भएको छ, फेरि हाम्रो गर्ने निर्णय भएको छ। र त्यसमा पनि हामीले यो महेन्द्रनगरमा यो चाहिँ लोकमार्ग केन्द्रित अभियानको समापन गऱ्यौँ। महेन्द्रनगरदेखि यो पोखरासम्म आइपुग्दाखेरि मध्य पहाडी लोकमार्गमा हामीले जनसम्बन्धलाई सुदृढ गरेको कारणले पहिलो नम्बरमा स्थानीय चुनावमा हामी चाहिँ दोस्रो भयौँ र पूर्वमा त हाम्रो पार्टी पहिलो भयो, नम्बर एक कुरा। नम्बर दुई, सोभियोको निर्वाचनमा नयाँ युवा पुस्तामा चाहिँ अलिकति भ्रम, अलिकति कन्फ्युजन जस्तो भएको थियो नि, त्यो चाहिँ साफ भएर चाहिँ हाम्रो सोभियोमा चाहिँ दुई थरी मिलेर काङ्ग्रेस र एमाले दुई थरी मिलेर लड्दा पनि कतिपय ठाउँमा चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले विजय हासिल गरेको छ। जस्तो उदाहरणकै लागि भन्नुपर्दा सबका सब त होइन, पूर्वाञ्चलको विराटनगरमा रहेको डिग्री क्याम्पसमा त हाम्रो पार्टीले 30 वर्ष यता जित्यो।
त्यो भयो। अनि त्यसपछि नेपाल पत्रकार महासङ्घमा पनि उनीहरू दुवै थरी जित्दा पनि केन्द्रमा चाहिँ कोषाध्यक्ष लगायत चाहिँ विभिन्न प्रदेशमा हामीले धेरै राम्रो सफलता हासिल गर्नुभएको छ। तपाईँ पत्रकार भएको हुनाले तपाईँलाई त्यो कुरा थाहा छ। त्यसपछि गएर चाहिँ फेरि चाहिँ अन्य सङ्घ संस्थाहरूमा पनि चाहिँ हाम्रो चाहिँ पार्टीले हैन एक्लै लडेर पनि निकै राम्रो सफलता हासिल गरेको छ। र अर्को कुरा चाहिँ हामीले फेरि जनताको मुद्दालाई पक्रन थालेका छौँ।
माओवादी उपमहासचिव जनार्दन शर्मादेखि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसम्मले नेत्र विक्रम चन्दसँग भेटवार्ता गरेका छन्। स्थायी समिति बैठकको निर्णयपछि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बुधबार मात्रै विप्लवसँग झण्डै 2 घण्टा छलफल गरेका थिए। समाजवादी मोर्चा बनाएर साना वामपन्थी दलहरूलाई एक ठाउँमा ल्याउन सफल भएका माओवादी अध्यक्ष दाहाल अहिले भने एकता गर्ने मनसायमा पुगेको देखिएको छ। त्यसकै कारण माओवादी केन्द्रको स्थायी समिति बैठकले नै विप्लवसँग पार्टी एकता गर्ने औपचारिक निर्णय गरेको छ। माओवादीले अहिले दुई तीनवटा कुरा गरिरहेको छ। पहिलो हो, पार्टीप्रति देशव्यापी रूपमा आकर्षण बढेको छ। दोस्रो, अहिलेको सरकारप्रति आम रूपमा असन्तुष्टि रहेको र तेस्रो कुरा हो, आगामी चुनाव केन्द्रित गतिविधि अहिलेदेखि नै सुरु गर्ने र त्यसका लागि पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याएर एक खालको माहौल तयार गर्ने। माओवादी केन्द्र अहिले यसकै वरिपरि केन्द्रित देखिएको छ। माओवादी केन्द्रले सके वामपन्थी दलहरूका बीचमा एकता गर्ने, त्यसो हुन नसके पूर्व माओवादीहरूका बीचमा एकता गर्ने विषय बहसमा मात्र होइन, औपचारिक निर्णय नै गरेपछि अब के होला भन्ने बहस सुरु भएको छ। तर माओवादी केन्द्रको स्थायी समिति बैठकले निर्णय गरेको अर्को दिन नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले भने माओवादी केन्द्रको प्रस्ताव ठाडै अस्वीकार गरेको छ। नेकपाले माओवादी केन्द्रले कम्युनिस्ट चरित्र छाडिसकेको, सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप समेत लगाएको छ र उसले माओवादी केन्द्रसँग एकता नहुने निष्कर्ष निकालेको छ। विप्लवलाई पार्टीभित्र ल्याउन अध्यक्ष दाहालले भने
सबभन्दा पहिला त के भन्नुहुन्छ भने अब माओवादी पार्टीले आफ्नो स्थायी समितिको बैठकमा कम्युनिस्ट आन्दोलनको बारेमा, माओवादी आन्दोलनको बारेमा छलफल गर्यो होला र त्यसपछि उसले निर्णय लियो होला र एकता सम्बन्धी निर्णय लियो होला। त लिएको निर्णयको सन्दर्भमा त हाम्रो धेरै भन्नु केही छैन, हैन? त्यो उसको कुरा भयो कि माओवादी केन्द्रको कुरा भयो, स्थायी समितिको निर्णयको कुरा भयो। अब त्यो चाहिँ तपाईँको निर्णय उसले कुन आधारमा गर्यो, हैन? अनि त्यसपछि गएर चाहिँ तपाईँ कुन उद्देश्यको निम्ति गर्यो, हजुरको के आशयमा गर्यो, त्यो त्यसले प्रश्न गरेपछि चाहिँ तपाईँको सहज होला, हैन? त्यसपछि हामी आफ्नो ठाउँबाट भन्ने भनौँला। अहिले त अब उसको कुरा छ चाहिँ तपाईँको यसमा हाम्रो धेरै केही छैन। नेपाल कम्युनिस्ट पार्टी भने यो क्रान्तिकारी कम्युनिस्ट पार्टी हो, यो संसदवादी पार्टी होइन हजुरको, यो दलाल र भ्रष्टहरू भएको पार्टी होइन। यो नेपालमा एकीकृत जनक्रान्ति चलाइराखेको पार्टी हो। यो अहिले देश दलाल पुँजीवादले र अहिलेको राज्यले र राज्यका सञ्चालकहरूले देशलाई जसरी बर्बादीको दिशातिर धकेलिरहेछन् अनि योबाट निकाल्ने पार्टी हो। निकाल्ने विचार भएको, निकाल्ने राजनीतिक कार्यक्रम भएको, निकाल्नको निम्ति ऐतिहासिक पहल गरिराखेको अनि निकाल्नको निम्ति एकीकृत जनक्रान्ति चलाइराखेको पार्टी हो। त्यस कारणले संसदवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी आधारभूत रूपमा फरक पार्टी हुन् भन्ने कुरा बुझ्नु पर्यो, नम्बर एक। हजुरको नि बाहिर सबै मान्छेले जो मान्छेले प्रश्न गर्छन्, जो मान्छेले तर्क गर्छन् त्यो कुरा बुझ्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टीले एकता चाहने भनेको के को निम्ति हो भन्दाखेरि क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको निम्ति हो हजुर, हैन? क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनको निम्ति हो एकता चाहने, है। नेपालमा समाजवादी क्रान्तिको निम्ति हो, समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति हो हजुरको नि, अनि एकीकृत जनक्रान्तिलाई कम्प्लिट गर्नको निम्ति हो। यो भएपछि योसँग, यो उद्देश्यसँग विशेष आधारभूत रूपमा विचार राजनीति मिल्नेसँग नेपाल कम्युनिस्ट पार्टीले एकता गर्छ, नमिल्नेसँग गर्दैन। यो त नेपाल कम्युनिस्ट पार्टीको कुरा हो नि, बुझ्नुभयो? त्यस कारणले अहिले संसदवादी पार्टी अथवा भन्नुहोस् चाहिँ नेपाल के अरे माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीको बिचमा विचार र राजनीतिमा त धेरै फरक छ नि। अनि तपाईँहरूले अथवा बाहिर मान्छेले ऊ एकताको निम्ति तयार भयो तपाईँ किन हुनु भएन भनेर मात्रै भइहाल्ने कुरा होइन नि त्यो। यसको त विचारबाट हेर्नु पर्यो, राजनीतिबाट हेर्नु पर्यो। प्रचण्डजीसँग हाम्रो त पर्सनल कुरा केही भएन नि। जब कम्युनिस्ट आन्दोलनको कुरा आउँछ, जब क्रान्तिको कुरा आउँछ, जब देशको कुरा आउँछ, जब जनताको कुरा आउँछ, हैन? जब अहिलेको समस्याको निकास दिने कुरा आउँछ र जब चाहिँ तपाईँको देशलाई समाजवादमा लिने कुरा आउँछ, त्यो बेला विचार र नेतृत्व प्रधान हुन्छ। त्यो भनेको अहिले नेपाल कम्युनिस्ट पार्टीको विकल्प छैन भन्ने हाम्रो कुरा हो। यो कुरा चाहिँ तपाईँको माओवादी केन्द्रलाई चित्त नबुझ्न सक्छ, एमालेलाई चित्त नबुझ्न सक्छ, अरू कम्युनिस्टहरूलाई चित्त नबुझ्न सक्छ, संसदवादी अरू दललाई चित्त नबुझ्न सक्छ, तर अहिलेको यथार्थता र अहिलेको जनताको चाहना यो, अहिलेको वास्तविकता यो।
छन्। कुनै बेला विप्लवलाई अध्यक्ष दाहाल पछिको नेताका रूपमा समेत लिने गरिन्थ्यो। पूर्व सभामुख कृष्णबहादुर महरा पूर्वपक्षका लागि थुनामा पुगेपछि त झन् विप्लवलाई निर्विकल्प नेताका रूपमा समेत माओवादीभित्र लिने गरिन्थ्यो। त्यसबाहेक पार्टीभित्र जनार्दन शर्मा र वर्षमान पुनहरूले आफ्नो समूह नै निर्माण गरेर नेतृत्वमाथि दबाव दिन थालेपछि अध्यक्ष दाहालको जोडबल विप्लवलाई पार्टीमा ल्याएर भावी नेतृत्वका रूपमा तयार गर्ने रणनीति रहेको समेत कतिपयले भन्ने गरेका छन्। पूर्व माओवादी घटकहरूमध्ये नेत्रविक्रम चन्द अहिले पनि अध्यक्ष दाहालसँग निकटको सम्बन्ध राखिरहेका छन्। मोहन वैद्य, बाबुराम भट्टराईहरू माओवादी अध्यक्ष दाहालसँग भेटवार्ता गर्न समेत समय नपाइरहेका बेला विप्लव भने अध्यक्ष दाहालसँग मञ्च सेयर समेत गरिरहेका छन्। यिनै पृष्ठभूमिमा माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने निर्णय गरेको थियो, तर नेकपाले भने माओवादी केन्द्रको प्रस्ताव तत्कालै अस्वीकार गरिदिएको छ। माओवादीको प्रस्ताव ठाडै अस्वीकार गरेका विप्लवलाई फकाउन बुधबार मात्रै माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सक्रिय बनेका थिए। उनले विप्लवसँग गरेको छलफलको विषय भने सार्वजनिक भएको छैन। उनै श्रेष्ठले केही समय अघि मात्रै एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत भेटवार्ता गरेका थिए। तर एमाले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्कने बाटो बन्द गरिदिएपछि भने राजनीति अर्को बाटोमा पुगेको छ। माओवादी केन्द्रले विद्या भण्डारी एमालेमा सक्रिय भए फेरि वामपन्थी एकताका नाममा
साउन 2 गते वामदेव गौतम लगायत उहाँको केन्द्रीय कमिटी सम्पूर्ण चाहिँ पार्टीमा समाहित भइसकेको छ, पार्टी एकता भएको छ। त्योदेखि बाहेक धेरै साथीहरूको आउने तयारी अहिले हामी चाहिँ गरिरहेका छौँ। अब यसमा चाहिँ थोरै छलफल चलाइरहेका छौँ अरू पार्टीहरूसँग पनि, र चाहिँ अब हामी सकेसम्म हाम्रो पार्टीमै आउने र चाहिँ उहाँहरूलाई समाहित गर्ने कोसिस गर्दैछौँ। त्यो नभएदेखि हामीले गएको 10औँ महाधिवेशनमा पार्टी कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति हामीले एउटा प्रस्ताव पास गरेका छौँ। त्यस अन्तर्गत हामीले मोर्चा बनाउने अथवा चाहिँ एक खालको कार्यगत एकता गर्ने अथवा चाहिँ एकता गर्ने यी सबै कुरामा चाहिँ हाम्रो अरू पार्टीसँग पनि छलफल चलेको छ। अहिलेसम्म हुन त अरू पार्टीसँग एकता गर्ने खालको अवस्थामा पुगिसकेका छैनौँ। यहाँ बाहिर हल्ला गर्दाखेरि नेकपा माओवादीसँग नेकपा एकीकृत समाजवादीको एकता हुन्छ कि भन्ने पनि आएको छ। त्यो अवस्था अहिले छैन, त्यो खालको चाहिँ छलफल अगाडि बढेको छैन। तर हामी के छ भन्दाखेरि चाहिँ वाम एकताको कुरा सकेसम्म एक पार्टीमा गोलबन्द एउटै पार्टी बनाउने कुरा र त्यो नभएदेखि कार्यगत एकता अथवा चाहिँ मोर्चागत रूपमा पनि हामी वामपन्थीहरूलाई एकभन्दा अगाडि बढाउनुपर्छ। किनभनेदेखि यो मुलुकको यदि कम्युनिस्ट आन्दोलन कमजोर भएको खण्डमा धेरै ठुलो दुर्भाग्य हुने सम्भावना हामीले देखेका छौँ। किनकि यो सामरिक महत्त्वको देश हो। यो चाहिँ हामी ठुला ठुला देशहरूको बिचमा एउटा फरक खालका चाहिँ सोचका साथ आफ्नो प्रगति गरेको देशहरूको बिचमा छौँ र चाहिँ संसारले एक खालले हामीलाई हेरेको छ। त्यही भएर चाहिँ यो देशमा कम्युनिस्ट आन्दोलन नबचेको खण्डमा यो देशको दुर्भाग्य पनि हुन सक्ने हुँदाखेरि हामी कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति मुख्य रूपमा लागेका छौँ। एकीकृत समाजवादीको अहिलेसम्म न नेकपा माओवादीसँग, न नेकपा एमालेसँग, न अरू कुनै पार्टीसँग एकता गर्ने तहमा पुगेको छैन। छलफल चाहिँ हामी गरिरहेका छौँ, कहीँ कार्यगत एकता गर्ने कुरा गरेका छौँ, कहीँ मोर्चाको रूपमा गरेका छौँ। मोर्चाको रूपमा अहिले चाहिँ विप्लवसँग, माओवादी केन्द्रसँग, नेकपा एकीकृत समाजवादी, हामी चाहिँ अब हाम्रो चाहिँ राम के अरे महेन्द्र यादवको पार्टीसँग हामीले चाहिँ मोर्चा बनाएका छौँ।
एमाले भण्डारीको बाटो बन्द गरिदिएको छ। अहिले भने माओवादी केन्द्रले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताका बारेमा छलफल सुरु गर्ने तयारी गरिरहेको छ। यो बीचमा अध्यक्ष पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता समेत गरिरहेका छन्। अध्यक्ष दाहालले समाजवादी मोर्चामा रहेका दलहरूसँग एकता गर्ने विषय समेत सार्वजनिक रूपमा भन्ने गरेका छन्। तर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले समेत माओवादीसँग एकता हुने सम्भावना नरहेको टिप्पणी गरेको छ। अहिले नेकपा एकीकृत समाजवादी आफै समस्यामा छ। अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल बीचको टकराव सार्वजनिक रूपमै प्रकट भइरहेको छ। अध्यक्ष नेपालले पार्टी छाड्न नेता खनाललाई निर्देशन नै दिएका छन्। यस्तो बेलामा माओवादीसँग तत्काल एकता सम्भव नरहेको नेताहरूले बताउने गरेका छन्। यसका कारण तत्काल एकता हुने अवस्था पनि देखिएको छैन। दर्शकहरू, माओवादी केन्द्रले वामपन्थी एकताको विषय अघि सारिरहेका बेला नेपालका कम्युनिस्ट पार्टीहरूभित्र भने अनेक विवाद र बहस जारी छ। माओवादी केन्द्र भने समाजवादी मोर्चा बनाउने प्रयासमा केन्द्रित छ। आगामी चुनावसम्म मोर्चालाई जोगाएर लैजान सके त्यसको प्रभाव पर्ने माओवादीको विश्लेषण छ। माओवादीले अहिलेको सरकार असफल भइसकेको टिप्पणी निरन्तर गर्दै आएको छ। सरकारमाथि निरन्तर दबाव बढाउँदै आएको माओवादी केन्द्रले समाजवादी मोर्चा बनाएर दबाव बढाउने रणनीति समेत अङ्गीकार गर्ने गरेको छ। पूर्व माओवादी शक्तिहरूका बीचमा एकता गर्ने प्रयास समेत गरिरहेको माओवादी केन्द्रले काङ्ग्रेससँग समेत सामिप्यता बढाउन खोजेको छ। काङ्ग्रेसको पछिल्लो केन्द्रीय समिति बैठकमा सरकारका काम कारबाहीबारे टिप्पणी भइरहेका बेला माओवादी केन्द्र भने त्यसैलाई आधार बनाउँदै सरकारको आयु र भविष्य निर्धारण गर्ने चरणमा आइपुगेको थियो। यता एमालेमा विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि सुरु भएको माओवादी जनको उत्साह भने अलपत्र परेको छ। त्यसो त माओवादी केन्द्रको रणनीति दुई खालको देखिन्छ। सरकारमा रहेको दल काङ्ग्रेसलाई फकाउने र एमालेसँग दूरी कायम राख्ने रणनीतिमा माओवादी केन्द्र छ। केही समयअघि मात्रै माओवादी नेता जनार्दन शर्माले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। त्यसपछि काङ्ग्रेस र माओवादीका बीचमा एक खालको सौहार्दता समेत बढेको देखिएको थियो। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेको माओवादी केन्द्र एकाएक ब्याक हुनेले समेत दुई दल बीचको सम्बन्ध निकट हुन खोजेका रूपमा लिएको थियो। तर माओवादीको कसरत सफल होला वा नहोला भन्न सकिने अवस्था भने छैन। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।